नमस्ते, पाका कुरो लिएर म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा समाजका विभिन्न व्यक्तित्वहरू, आमा बुवा, मामा माइजू, काका काकी, फुपू फुपाजू, हजुरबा हजुरआमा, सम्पूर्ण व्यक्तित्वहरू र समाजका अग्रणी स्थानमा रहनुभएका विभिन्न व्यक्तित्वहरू, प्रेरणाका स्रोतहरू यस कार्यक्रममा आएर तपाईँलाई हामीलाई जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। आज मैले त्यस्तो व्यक्तित्वलाई ल्याएको छु जसले हामीलाई एउटा जिउने ऊर्जा, सँगसँगै बाँच्ने कसरी भनेर ऊर्जा र जीवनका सँगसँगैका भोगाइहरूलाई हामीलाई आज उहाँले अनुभव साटासाट गर्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
रामेश्वर थापा।
हजुर।
कुन थापा हजुर?
बगाले थापा।
बगाले थापा।
हजुर।
रामेश्वर भनेको त भगवानको नाम
अक्सर गरेर अग्रजहरूले आफ्ना छोराछोरीको नाम भगवानसँग जोडेर राखिदियो भने नामै लिँदा पनि आफूलाई एउटा आध्यात्मिक हिसाबले एउटा आत्मसन्तुष्टि भनौँ न, त्यस्तो कारणले गर्दा पनि हाम्रा अग्रजहरूले अहिलेका बच्चाहरूको नाम त त्यस्तो राख्ने चलन छैन। त्यति बेला राम, श्याम, हरि, गीता, लक्ष्मी, सीता राख्ने चलन त थियो नि त, थियो।
थियो है, त्यसले अध्यात्मलाई अझ बढावा दिन्थ्यो। अहिलेको नामहरूले आधुनिकतालाई अझ बढावा दियो
एकदमै एकदमै त्यही देखिन्छ विज्ञानलाई।
हैन, विज्ञानलाई। त्यो पनि सकारात्मक भन्दा पनि नकारात्मक ऊर्जाहरू अहिले चाहिँ अलिकति बढी आएको जस्तो लाग्दैन
खासमा नामैले त त्यति ठुलो फरक नपर्ला।
होइन? समाजको कस्तो लाग्छ अहिलेको समाज?
अहिलेको समाज त खासै भन्ने हो भने विकृत उन्मुख छ। अब यो सुरुवाती अवस्थामै तपाईँसँग म जुन खालको एउटा सन्दर्भमा छलफलमा आएका छौँ, कुरा गर्दैछौँ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो र तपाईँलाई र मलाई देशभरिका र विश्वका मान्छेले हेरिरहेका छन्, सुनिरहेका छन्।
हजुर हजुर।
यति बेला एउटा नेपालको एउटा सचेत र समाजसँग अत्यन्तै घुलमिल भएको एउटा नागरिकको नाताले भन्नुपर्दा अहिलेको समाज विकृत उन्मुख हुँदै गइरहेको छ भनेर कुरा सुरुवात गर्नुपर्दा यो खुसी हुने कुरा त होइन। तर पनि यो अहिले जुन खालको शिक्षा, संस्कार, संस्कृति, जुन खालको एउटा हाम्रो अग्रजहरूले पूर्वजहरूले दिएको एउटा सभ्यता, जुन खालको अनुशासन थियो, त्यसलाई ठ्याक्कै छायामा पार्दै अहिले विकृत उन्मुख भएर अहिले अलिक विज्ञानको युग भन्छन्, तर विज्ञानका नाउँबाट अलिक विकृत उन्मुख भएर गएको देखिएको छ। यो राम्रो कुरा होइन,
यो सुरुवातमा हामीले नकारात्मक कुराबाट सुरु गरेको छैनौँ, त्यसलाई सकारात्मक पक्षलाई कसरी लाने भनेर कुरा गर्न खोजेको होइन त?
एकदम एकदम राम्रो कुरा हो, राम्रो कुरा हो। हामी स्वभावैले हामी मानवजन्य चाहिँ जुन हाम्रो मानवता छ, हाम्रो परिवार भविष्यमा भोलि डाक्टर, इन्जिनियर बनोस्, पाइलट बनोस्, यो देशको राष्ट्र प्रमुख बनोस्, कार्यकारी प्रधानमन्त्री बनोस्, होइन, र एउटा असल सभ्य समाज बनोस्, मेरो घर राम्रो होस्, परिवार राम्रो होस्, समाज राम्रो होस्, समग्रमा देशको सेवा गरोस्, देशले एउटा चिनोस् र एउटा इतिहास कायम गरोस् भन्ने इच्छा नहुने सायदै बुवा आमा यो संसारमा हुनुहुन्न। बुवा आमाको कल्पना चाहिँ त्यो हुन्छ र त्यो कल्पनाबाट ती छोराछोरीहरूलाई त्यो खालको उचित पालन पोषण, आहार विहार, शिक्षा, उनीहरूलाई अनेकौँ खालका नैतिकता, अनेकौँ खालका शारीरिक व्यायामहरूले चाहिँ सुसङ्गठित हिसाबले त्यो बच्चा यो राष्ट्रको एकदम जेहेन्दार, अत्यन्तै अब्बल बनोस् भन्ने ढङ्गले बुवा आमाले पनि ध्यान दिएको त हुन्छ नै। तर मेरो छोरो त्यो विकृत बाटोमा हिँडोस् भन्ने, छोरा छोरी होस् भन्ने कल्पना गर्ने सायद संसारमै त्यो बुवा आमा हुन्न,
कसैको पनि कल्पनाभन्दा बाहिरको कुरो हो त्यो।
बाहिरको कुरा हो। तर पनि अहिलेको विज्ञानको युग भन्छौँ, अब हरेकको हातमा सोसल मोबाइलहरू, अब सोसल मिडियाको कारणले गर्दा मोबाइल हातमा हुने र बुवा आमालाई पनि पहिला सुरुवाती अवस्थामा त यो 5, 6, 7 वर्षको उमेरसम्म त संसारमै सबैभन्दा जान्ने भनेको, बुझ्ने भनेको मेरो भगवान्, मेरो बुवा आमा नै हो भन्ने ढङ्गले पनि त्यो बच्चाले लिएको हुन्छ। बिस्तारै उसले विभिन्न खालका सोसल मिडियाहरू हेर्न थाल्छ, चलाउन थाल्छ, र उसले सङ्गतहरू हुन थाल्छ र अनि उसले मेरो बुवा आमा त मैले सोचे जस्तो त्यति जान्ने होइन रहेछ भन्ने कुरा भाव मनमा लिँदै जान्छ र साथीहरूको सङ्गतमा लय लयमा लाग्छ र विभिन्न खालका विश्व मानचित्रको त्यसले नक्सा हेर्छ, विश्वको चाहिँ त्यसले चाहिँ नि संसारका सूचनाहरू हेर्दै जान्छ र त्यसका सकारात्मक कुराहरू पनि छन्।
अनि अरूको सङ्गतहरू हुन थाल्छ।
सँगसँगै अब मैले नै धेरै कुराहरू जानेको रहेछु, मैले नै धेरै कुराहरू बुझेको रहेछु भन्ने ढङ्गले उसले अगाडि बढ्छ।
7-8 वर्षको उमेर, 8-9 वर्षको उमेर, 10 वर्षभित्रको उमेरमा त्यो बच्चालाई मेरो बुवा आमा संसारको सबैभन्दा ठुलो र जान्ने मान्छे लाग्छ।
लाग्छ लाग्छ लाग्छ।
जब टिन एजमा प्रवेश गर्दै जान्छ, संसारमा मभन्दा जान्ने कोही पनि जस्तो लाग्दैन।
हो, होइन,
अनि अलिकति ठुलो भएपछि मेरो बुवा आमाले केही पनि जान्दैन भन्नुहुन्छ, होइन?
हो, मेरो बुवा आमालाई त के पनि थाहा रहेछ, आखिर मलाई नै सबै कुरा थाहा रहेछ भनेर
त्यसपछि उसले अनि बुवा आमासँग धेरै कुराहरू सेयर गर्न छोड्छ र ऊ एक्लो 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 हुँदै एक्लोपनतिर जान्छ र डिप्रेसन हुन्छ।
छोड्छ। हो, एकदम
यस्तो समाज कस्तो देखिएको छ समाजमा यस्ता खालको घटनाहरू
देखिएको छ। परिवार नै पहिलो पाठशाला हो र सायदै सबैभन्दा अगाडिको पाठशालाका गुरु भनेकै मातापिता नै हो। गुरु मातापिता, तिनजना गुरु मातापिता भनेको एक खालको अलौकिक भगवानै सरह हुन्छ र भगवान्कै रूपमा पनि सम्मान र पूजा गर्नुपर्ने हाम्रो नेपाली संस्कार संस्कृति, हामीले एउटा पूर्वजको इतिहास हेर्ने भने त्यो खालको सभ्यताबाट हामी हुर्केको मान्छे। तर पछि गइसकेपछि त्यो बच्चाले त्यस्तो कुराहरू बुझ्दै गइसकेपछि उसले बुवा आमाको कुरा नसुन्ने, नटेर्ने हुँदै जान्छ र उसले चाहिँ नि विशेष गरी घरबाट बाहिर हिँड्ने गर्ने र विशेष गरी अब त्यो कुरा नटेर्ने हुँदै जाँदा विकृति रूपले अगाडि बढेको अवस्था छ। यो चाहिँ यस्तो घटनाहरू धेरै छ नि, एकदम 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 धेरै छ।
कुलतमा लागेर है।
यो अहिले देशको सबैभन्दा डरलाग्दो विषय नै यही हो।
अहिले पछिल्लो समयमा फेरि पहिला पहिला जस्तो छैन नि, सन्तान पहिला पहिला रहरले जन्मिन्थे, अहिले करले, सन्तान पहिला पहिला करले जन्मिन्थे, अहिले रहरले जन्मिन्छ, रहरले जन्माइन्छ। किनभने उमेर अलिकति बढी नै भएर विवाह बन्धनमा बाँधिन्छन्, त्यसपछिका प्लानिङहरू हुन्छ अनि बच्चातिर प्लान गर्छन्। गर्दाखेरि अहिलेको त्यो बुवा आमाको शारीरिक एउटा बनावट, शारीरिक स्वस्थता र बच्चा जन्माइ र हुर्काइमा पनि अलिकति फरक, यो अटिजमका कुराहरू पनि बढी छन्।
होइन, त्यो त अहिलेको देशको संविधान कानुनले पनि एउटा विवाहको निश्चित मापदण्ड तय गरिदिएको छ। 20 वर्ष पारी नै विवाह गर्नुपर्ने होइन, बच्चा जन्माउनु नै।
होइन, त्यो बेला त कोही पनि सोचेकै हुँदैन नि त।
अब तपाईँलाई मैले यो हुन त संविधानभन्दा संस्कार दर हुन्छ नेपाली समाजमा, तर पनि कानुनले पनि त्यो खालको अवस्था सिर्जना गरिदियो।
अहिले त
र पहिला पहिला के अब हाम्रा पूर्वज हाम्रा अग्रजहरूको इतिहास हेर्ने हो भने जति सन्तान जन्म आए जम्मै त्यो भगवानको चाहिँ वरदान हो होइन, जति आउँछ हात थापेर लिनुपर्छ र आफ्नो कर्मले गरेर खाने हो होइन, आफ्नो मेहनतले खाने हो, केही फरक पर्दैन भन्ने खालको एउटा मान्यता थियो, इतिहास मान्यता थियो। अब अहिले दुई मात्र सन्तान ईश्वरको वरदान भन्ने पनि चलन भयो र त्यो सन्तान पनि फेरि त्यति त्यो सन्तान पनि एकदमै विवाह पनि ढिला, सन्तान उत्पादन पनि ढिला, त्यो हिसाबले त्यो सन्तानको विषयमा भविष्यको बारेमा चिन्तन त गरिन्छ, चिन्तन गरे पनि अब त्यो ढङ्गले जाँदै गएको अवस्था चाहिँ छैन।
जाँदैन। अब यहाँ आज पाका कुरामा मैले वृद्ध वृद्ध आमाहरूको, ज्येष्ठ नागरिकहरूको कुरा अरूलाई सुनाउँथेँ। आज मैले यो विषयमा किन कुरा गरिरहेको छु भने हजुरले चाहिँ मोटिभेसनको लागि चाहिँ युवाहरूलाई धेरै अगाडि कुराहरू गर्नुभएको छ र मोटिभेसन गरेर धेरै युवाहरू चाहिँ एउटा लाइनमा ल्याउनु भएको छ। त्यो भएको कारणले पनि ती कुलतमा लागेका युवाहरू, घर परिवारमा अलिकति विकृति फैलाउने छोराछोरीहरूको विषयमा चाहिँ कुरा गरौँ भनेर र अलिकति यसलाई चाहिँ फरक शैलीमा कुरा गरौँ भनेर आज म हजुरसँग कुरा गरिरहेको छु।
हजुर,
वास्तवमा भन्यो भने आज अलिकति फरक ढङ्गमा भन्नुपर्दा जस्तो विकृतिका कुराहरू आउँदाखेरि अहिलेको छोराछोरी आमाबुवालाई टेर्दैन, त म जति जान्ने त छैनस् भन्छ, आमाबुवालाई हप्काएर हिँड्छ, बोल्न कोही, र जहाँ अप्ठ्यारो पर्छ, जहाँ खाडलमा उनीहरू पर्छन्, त्यही बुवा आमाभन्दा बाहेक त अरूले फेरि उसलाई निकाल्न सक्दैन नि त, होइन? र कस्तो अबको समाज कस्तो बनोस् जस्तो लाग्छ यहाँलाई?
होइन, हजुरको प्रश्नमा अत्यन्तै गाम्भीर्यता छ, चिन्तन छ। सिङ्गो देशको नेपाल आमाका सन्तानहरूप्रतिको जुन खालको माया छ, सद्भाव छ, त्यो साँच्चै नै सम्मानयोग्य छ, सराहनीय छ। अब मैले तपाईँलाई अघि नै भनिसकेँ, यो जननी जन्मभूमि सा स्वर्गादपि गरिएसी, आफूलाई जन्म दिने आमा र आफ्नो देश सबैभन्दा ठुलो हुन्छ भन्ने हामी मान्यतामा छौँ। र त्यो आमाको छोराछोरी राम्रो होस् भन्ने सबैको चाहना हुन्छ नै, मैले फेरि पनि भने। र तपाईँको प्रश्नमा अलिकति कुरा अलिकति नजिक आउँदै गर्दा सबैका बच्चा विकृत भइसके भन्ने पनि होइन, केही हदसम्म यो बाटोमा लागिरहेछ र कुलतमा फस्दैछन् भन्ने विषयमा हामी चिन्तन गर्दैछौँ। धेरै बच्चाहरू त एकदमै आफ्नो इतिहास कोर्न पनि लम्किरहेका छन्,
होइन, केही बच्चाहरूले चाहिँ त्यो बाटो अप्नाइरहेछ।
त्यो अपनाएको भन्ने कुरा हो। त्यसका लागि विशेष गरी पहिलो पाठशाला मैले घर नै भनिहालेँ, अर्को भनेको संस्कार र शिक्षा नै हो। र तपाईँलाई मैले यो कुरा भनिरहँदा तपाईँलाई आश्चर्य लाग्न सक्छ, देशको पोलिटिकल व्यवस्था गलत एङ्गलमा गलत बाटोमा हिँड्यो भने देश डुब्छ र देशको भविष्य डुब्छ र त्यसको नेपाल र नेपाली समाज र त्यहाँको मानवता नै बिग्रन्छ। संविधान, देशका कानुन र देशका चाहिँ नि पठन पाठनका विषयवस्तुहरू, पाठ्य सामग्रीहरू जस्ता नैतिक शिक्षाका कुराहरू, पाठ्यपुस्तकका कुराहरू भए, ज्ञान गुणका कुराहरू भए, अग्रज इतिहासका पूर्वजहरूलाई सम्मान गर्ने पाठ्य सामग्रीहरू भए, विशेष गरी मान्छेलाई ज्ञान गुणले भरिपूर्ण बनाउने र विकृत बाटोहरू जानलाई सबै कुराले छेक्ने खालका चाहिँ अध्ययन सामग्रीहरू, पुस्तकहरू हुनुपर्थ्यो।
हो,
त्यो कुराहरू लगभग अहिले त्यो कुराहरू वास्तवमा त्यो पुस्तकहरू शिक्षामा पढ्ने कुराहरूमा पनि कमी छ।
अहिले त्यसै देखियो।
अब भनियो कुनै बेलाको राजनीतिक शिक्षामा भनियो नेपालको बुजुर्ग शिक्षा, यो शिक्षा ठिक छैन, नेपालमा चाहिँ नि क्रान्ति ल्याउनुपर्छ, जनताले पढ्ने शिक्षा ल्याउनुपर्छ भने खासै त्यसमा चेन्ज आएको छैन, आएको छैन।
आयो,
त्यस्तो मैले तपाईँसँग कुरा गरिरहँदाखेरि नेपालमा अहिलेको राजनीतिक संस्कारले पनि यसमा केही प्रभाव छ। जस्तो तपाईँलाई एक्जाम्पल म दिन्छु तपाईँलाई, शिक्षामा नैतिक शिक्षा जस्ता महत्त्वपूर्ण ज्ञानका विषयहरूमा अग्रजहरूलाई सम्मान गर्ने, इतिहासलाई सम्मान गर्ने, इतिहास भत्काउने होइन, शालिग तोडफोड गर्ने होइन, त्यसको संरक्षण गर्ने खालका कुराहरू शिक्षा, उपयोगी शिक्षाहरू पनि कम भयो।
बरु नयाँ थप्दै जाने हो नि।
नयाँ थप्दै जाने हो नि, त्यो त भविष्य त इतिहास त सबैलाई चाहिन्छ नि, यस्ता कुराहरू पनि भएन।
हो
र अलिकति सँगै तपाईँलाई यस मेरो विषय प्रसङ्गमा अलिकति तपाईँलाई आश्चर्य लाग्न सक्छ भन्ने कुरा तपाईँलाई मैले के कुरा जोड्न खोजेको भने, हामी एउटा सनातन, एउटा वैदिक सनातन धर्म संस्कृति र सभ्यताबाट आजभन्दा 10,000 वर्षभन्दा लामो इतिहास बोकेको, विश्वकै मानचित्रमा, विश्वको एउटा नक्सामा नेपाल भन्ने देश चाहिँ पशुपतिनाथ, मुक्तिनाथ, केदारनाथ, आराध्य देव भूमि, पवित्र तीर्थ, पुण्य भूमि हो भनेर चिनिएको नेपाल देशमा आज नेपालको राजनीतिसँग मैले किन यसलाई जोडेँ भने नेपाललाई धर्मनिरपेक्षता गराइएको छ।
हो,
धर्मनिरपेक्षताले मान्छेलाई अधर्मको बाटोमा हिँडाइदिएको छ।
जे गरे पनि हुन्छ भन्ने भयो।
जे गरे पनि हुन्छ, केही पनि हुन्छ। तपाईँलाई कतिको याद छ, मैले सम्झाउन चाहन्छु, हामी सानो सानो हुँदा हामीलाई कुनै पनि झुटो बोल्ने हामीलाई आँट नै हुने थिएन।
हो हो,
झुटो बोल्ने बित्तिकै मलाई पाप लाग्छ, मलाई पाप लाग्छ, मलाई डर भित्रैदेखि डर हुन्थ्यो होइन।
डर हुन्थ्यो मनमा।
कुनै पनि नचाहिँदो काम गर्नलाई हजारपल्ट सोच्नु पर्थ्यो, किनभने मलाई पाप लाग्छ होइन।
हो हो हो,
त्यो खालको एउटा धर्ममा एउटा संस्कार थियो कि इमान्दारिता।
त्यो आफूभित्रको इमान्दारिता।
किन मैले तपाईँलाई फेरि भने नि संस्कार त्यति दह्रो थियो। त्यो मात्रै होइन, हाम्रो परिवारमा एउटा इमान्दारिता पनि थियो। एउटा घरमा पाहुना आयो भने हामी उसलाई भगवान् सरी मान्थ्यौँ, भगवान् सरी मान्थ्यौँ। अब अहिले तपाईँको हजुरको हामी सबैले हेरिरहेका छौँ त्यो खालको एकदमै त्यसमा विकृतिको बाटो लागेको छ।
अहिले त घरमा पाहुना आयो भने छोराछोरी कुन ठाउँमा हुन्छ, आमा बुवाले मात्रै एकचोटि यसो बोल्नुपर्छ, आइदेऊ न एकछिन बोलिदेऊ, आउनुभएको छ कहाँदेखि हामीलाई भेट्न भन्ने कुरो हुन्छ। एकछिन आएर हाई हेलो गरेपछि छोराछोरी फेरि। धेरै घरमा चाहिँ अहिले त्यस्तो खालको छ, धेरै घरमा।
हो, धर्म सापेक्ष, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्थ्यो। यो बुद्ध जन्मेको देश हो यो, होइन। त्यसो हुनाले त्यस तपोभूमि हो।
तपोभूमि
दुःख लाग्छ यो कुरा तपाईँलाई भनिरह, तपाईँ हामी सल्लाह गरिरहँदा तपाईँको र उमेर र मेरो उमेर लगभग नजिक उस्तै होला, तर मैले आफैले भएको कुरा तपाईँलाई म दृष्टान्त एक दुईवटा तपाईँलाई सुनाउँछु।
उस्तै उस्तै होला।
मेरो घर भक्तपुर जिल्ला, सूर्यविनायक नगरपालिका, वडा नम्बर 8 मा बस्छु। म जन्म 14 वर्षको उमेरदेखि, 14 वर्षको उमेरमा मैले एसएलसी पास गरेको।
अच्छा,
14 वर्षको मेरो एसएलसी पास गरेको। मैले एसएलसी पास गर्दा त्यो समाजमा एसएलसी पास गर्ने मान्छे एकदम गिन्तीमा मात्र थिए होला।
त्यहीँबाट पढ्नुभयो?
मैले भक्तपुरको श्री पद्म दरबार हाई स्कुलमा पढेको।
ए हजुर,
मैले पछि भक्तपुर क्याम्पस पढ्दै मैले आरआर क्याम्पससम्म मैले आफ्नो अध्ययनहरू गरेँ।
ए हजुर,
र मैले त्यो बेलाको मेरो अनुभव के छ भने मेरो घरमा अथवा मेरो छिमेकी घरमा पाहुना आयो भने मेरो घरको मान्छेले उहाँ पर छिमेकी घरको मान्छेले हामी चाहिँ त्यो पाहुना आएको घरमा उसको घरमा चामल छ कि छैन, होइन, घिउ चिनी छ कि छैन, होइन, दुध दही के छ, ओढ्ने सिरक डसनाको के छ, हामी चाहिँ सोध्न जान्थ्यौँ।
आहा, पैँचो,
पैँचो एकदमै पुऱ्याउन जाने, किनभने अतिथि देवो भव, पाहुनालाई त्यो खालको सत्कार गर्ने हाम्रो एउटा चाहिँ चलन थियो र त्यस्तो ढङ्गले गर्ने हाम्रो पाहुनालाई त्यस्तो चलन थियो।
आहा,
अब अहिले पाहुना आउँदाखेरि त्यो घरमा एकजना मान्छे आछ, आज राति अलिक चनाखो भएर सुत्नुपर्छ भन्ने चाहिँ नि यो पोलिटिकल व्यवस्था, यो राजनीतिक व्यवस्थाले गर्दा त्यो खालको अवस्था सिर्जना गरिदियो।
आहा,
त्यसको असर प्रभाव प्रत्येक घरको बालबच्चामा पनि पर्यो क्या। आज
अनि त्यो बाल मस्तिष्कमा त्यसैले छाप छोड्यो,
साफ छोड्यो। तपाईँले भर्खरै भन्नु भने पाहुना आइसकेपछि बोलाएर एकचोटि चिनाउनु पर्ने होइन, अनि फेरि दोहोरो कुरा नगरिकन फर्केर जाने।
फर्केर जाने।
पहिला त
अहिले पहिला पहिला हजुरले कुरा निकाल्नुभयो, पहिला पहिला यो गाउँघरमा यात्रा गर्दा पैदल यात्रा हिँड्दा एक्लै एक्लै हिँड्दाखेरि एउटा राँको बत्ती बालेर एउटा टुकी बालेर हिँड्दाखेरि त्यो एक्लै जङ्गलमा हिँड्दाखेरि पर बत्ती बलेको छ भनेर त्यहाँ घर छ है भन्ने त्यो पारी डाँडामा बत्ती बलेको हिसाबले हिँड्थ्यो, विश्वासले हिँड्थ्यो, भरोसाले हिँड्थ्यो।
एकदम एकदम विश्वास
अहिले त आफू हिँड्नु पऱ्यो भने पछाडि अगाडि मान्छे हिँड्दैछ कि भनेर डराएर हिँड्नुपर्ने अवस्था हो, होइन?
एकदमै हो।
हजुरको पढाइ चाहिँ भक्तपुरमै गर्नुभयो?
मैले भक्तपुरमा मैले त्यतिखेर इन्टरमिडिएट अफ आर्ट भन्थ्यो, आइए भन्ने पढ्थ्यो, अहिलेको जस्तो 11-12 हुन्थेन।
आए
मैले त्यो चाहिँ भक्तपुर क्याम्पसबाट पास गरेको र मैले ब्याचलर चाहिँ आरआर क्याम्पसमा
ए कुन सब्जेक्ट लिएर पास?
पढेँ। तर मैले सोसियोलोजी र यही पोलिटिकल साइन्स जस्तै हो,
ब्याचलर छिनाउनु भयो कि भएन?
छिनेन। म पोलिटिकल राजनीतिक क्षेत्रमा पनि लागेँ, सामाजिक क्षेत्रमा पनि लागेँ, त्यसले गर्दा त्यो छिनेन।
राजनीतिमा
म राजनीतिक क्षेत्रमा लागेँ निरन्तर।
राजनीति कस्तो भयो त? यहाँले विद्यार्थी राजनीतिबाट सुरु गर्नुभयो
एकदमै एकदमै एकदमै। 2047 सालमा देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी स्थापना भयो ज्येष्ठ 15 गते।
जेठ 15 गते,
जुन बेला पार्टी स्थापना भयो त्यो बेलामा देखि नै म पार्टीको सदस्य। अलिकति त्योभन्दा अगाडि जाउँ तपाईँलाई, संस्थापकै जुन बेला म 19-20 वर्षको मात्र थिएँ।
संस्थापकै
म जब तपाईँलाई भने म 14 वर्षमा एसएलसी पास गरेर देशमा पञ्चायती व्यवस्था थियो।
ए हजुर हजुर,
अनि त्यति बेला म चाहिँ अनिराष्ट्रिय बिउमा भक्तपुर क्याम्पसमा मैले कालोपट्टि हातमा बाँधेर पञ्चायतका विरुद्धमा आवाज उठाउँदै गर्दा मेरा साथीहरूसँग अनिराष्ट्रिय बिउ, नेवी सङ्घ, नेक्राबी सङ्घ भन्नेसँग म काम गर्दै गर्दा मलाई भक्तपुर जिल्ला प्रशासन कार्यालयले वारेन्ट गर्ने धम्की दियो र मलाई सिडिओ कार्यालयमा लगेर मलाई कागज गराइयो, झन्डा बोक्ने छैन, डन्डा खाने काम गर्ने छैन, त्यही झन्डा बोक्ने छैन, डन्डा खाने काम गर्ने छैन भनेर भक्तपुर प्रमुख जिल्ला अधिकारीको अगाडि ल्याएर मलाई कागज गराइएर म चाहिँ त्यो बाटो नहिँड्ने भनियो।
पहिला पहिला त्यही थियो है चलन।
र म चाहिँ त्यति बेलाको राजा, राष्ट्र र व्यवस्था, पञ्चायती व्यवस्थाप्रति आस्थाबद्ध भएर काम गर्ने गरी एउटा क्लब खोलेर क्लबको अध्यक्ष म आफै भएर, म सानै उमेर थिएँ, मेरो 15-16 वर्षभन्दा थिइनँ म।
ए आहा, कस्तो आँटिलो त
अनि क्लबको अध्यक्ष भएर युवा जोस क्लबको अध्यक्ष भएर मैले एउटा चाहिँ त्यहाँको तौडोल युवा क्लब भनेर क्लबबाट चाहिँ अध्यक्ष भएर म समाजसेवामा होमिएको मान्छे।
त्यो युवा जोस।
त्यति बेला त्यो ठाउँमा बाटोघाटो कुला कुलेसाहरू केही थिएन।
ए सूर्यविनायकमा
त्यो मेरो गाउँ
कुन ठाउँ भन्छ त्यसलाई?
राजधानीको अत्यन्तै नजिक ठाउँ हो, हाइवेको 1.5-2 किलोमिटर माथि मात्रै छ मेरो गाउँ।
के ठाउँ भन्छ त्यसलाई?
त्यसलाई सिपाडोल भन्छ।
ए ए हजुर,
त्यो अत्यन्तै विकटै थियो र मेरो आफ्नै अगुवाईमा त्यहाँ बाटोहरू बनाउने, कुला कुलेसाहरू बनाउने र त्यस्ता कामहरूमा मैले हात अगुवाई गरेर गएँ। र पछि बहुदलीय व्यवस्था घोषणा भइसकेपछि हामीलाई प्रतिगामी तत्त्व भन्ने कुराहरू भयो।
हजुर।
हामी चाहिँ पञ्चायतका समर्थक भयौँ। त्यस हुनाले हामीले कुनै पनि दलमा नगएर हामी चुप लाएर बसेका थियौँ। पछि राष्ट्रिय प्रजातन्त्र पार्टी लोकेन्द्र बहादुर चन्दको पार्टी खोलिसकेपछि हामी चाहिँ त्यो पार्टीको संस्थापक सदस्य भएर म त्यो पार्टीमा अगाडि बढेँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा लगातार म 3-4 पल्ट केन्द्रीय समितिमा सदस्य भएर पनि काम गरेँ। र अहिले पार्टीको अध्यक्ष पूर्व मान्य भनौँ न, अब पूर्व उप प्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेन केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु। त्यसभित्र
भनेपछि यहाँ त संस्थापक सदस्य
संस्थापक सदस्य तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुको एउटा अर्थ छ, मलाई हेर्नुभएका सुन्नुभएका सबै आदरणीय व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, सिङ्गो देश गणतन्त्रको बाटोमा हिँड्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा हिँड्यो। म त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा म यदि मैले आफ्नो विचार सिद्धान्त चेन्ज गरेको भए ती दलहरूबाट संसद मन्त्रीकै लागि म चाहिँ पुग्ने खालकै, मभन्दा जुनियर मान्छेहरू पुगेको छ, म पुग्ने क्षमता राख्ने मान्छे म मान्छे थिएँ, त्यो क्षमता राख्थेँ म हरेक कुरामा म अगुवाई नै गर्थेँ।
म त्यही सोध्न लागेको थिएँ।
तर पनि मलाई केले छोयो यहाँभित्र भन्छु भने विशेष गरी तीनवटा मुद्दाले मलाई छोएको छ। एउटा, नेपालमा वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल थियो, हुनुपर्छ र संविधानमा धर्मनिरपेक्षता खारिज गर्नुपर्छ र एउटा यति धेरै ठुलो चाहिँ विश्वकै मान्छेले चाहिँ नि पशुपतिनाथको दर्शन गर्छ र विश्वको हिन्दू सम्राट बस्ने देश यो, राजालाई हिन्दू सम्राटको रूपमा सम्मान गर्ने देशको म नेपाली नागरिक भएको हुनाले नेपालको धर्मनिरपेक्षताको बाटो त्यो दलले बोकेको कुरालाई मैले अङ्गीकार गर्न सकिनँ। त्यस हुनाले म राप्रपामा बसेँ, नम्बर 1। नम्बर 2, नेपालीहरूको एकताको प्रतीक साझा संस्था, दलभन्दा माथि उठेको चाहिँ नि एउटा हिन्दू सम्राट भएको राज संस्था को विकल्प छैन। त्यसमा राष्ट्रपतीय प्रणालीले मलाई ठिक लागेन।
अहिले यहाँलाई कस्तो लाग्छ त यो परिवर्तन होला जस्तो लाग्छ? यहाँले सोचेको जस्तो होला जस्तो लाग्छ?
भएन भने देश रहँदैन, देश विघटनमा जान्छ। यो भन्नुपर्दा मलाई सधैँ दुःख लाग्छ।
धेरै वर्ष भयो नि त,
अब 62-63 पछाडि हो राजालाई झुक्क्याएर, त्यो पनि दिल्लीमा भयो, 12 बुँदे दिल्ली सम्झौताबाट झुक्क्याएर राजालाई जङ्गल निर्मल निवास पठाइएको, उता पठाइएको, तर त्यसको विकल्प छैन।
20 वर्ष त भइसक्यो।
अनि अर्को भनेको सङ्घीयता धेरै डरलाग्दो कुरा हो। तपाईँ हामीलाई थाहा छ नि, राजा पृथ्वीनारायण शाहले 22 24 टुक्रामा विभाजित विभक्त भएको देशलाई एउटा राजा 19 वर्षको उमेरको राजा पृथ्वीनारायण शाहले 51 वर्षको उमेरमा त उहाँको निधनै भइहाल्यो। 1779मा उहाँको जन्म भयो, 1801मा त उहाँ त बितिसक्नुभयो। 51 वर्षभित्रको उहाँको जुन जीवनीमा उहाँले नेपाल राष्ट्रलाई जोडिदिएर एकीकरण गर्दा तपाईँ र म कुरा गर्दैछौँ, नेपाली भएको छौँ नि त। त्यसरी नेपाल देशको नेपाली भएको देशमा कता न कता राज संस्थालाई एउटा अभिभावकीय भूमिका दिनुपर्छ भन्ने मान्यतामा म छु।
अब पनि यहाँलाई आशा र भरोसा अनि विश्वास छ त त्यो दिन फर्किन्छ भन्नेमा?
फर्किन्छ, फर्केन भने देश विघटनमा जान्छ। यो भन्नुपर्दा दुःख लाग्छ। तपाईँको राष्ट्रपतीय प्रणाली यो देशलाई फाप्दैन। यो माटो, यो धर्म, यो संस्कृति, तपाईँ एउटा विभिन्न जाति भाषा धर्म संस्कृति मिलेर जिउँदाको जन्ती र मर्दाको मलामी भएर बसेको देश हो यो नेपाल। देशका हामी नेपाली हौँ। यो देशको नेपालीमा हामी एउटा चाहिँ नि 4 जात 36 वर्णको फुलबारी भनेर राजा पृथ्वीनारायण शाहले त्यत्तिकै भनेको होइन। हामी सबैलाई एक्लै चिमर्दा अर्कोलाई दुख्छ, त्यस्तो खालको आत्मीयता भएको नेपाली हो यो। हामी त्यो देशका नेपालीहरूको भएको देशमा राष्ट्रपति भनेको त कुनै दलको नेता त हुने रहेछ। अनि त्यसलाई त कति पालन पोषण गर्नुपर्ने, भवन बनाइदिनुपर्ने, सुरक्षा अङ्ग दिनुपर्ने, राज्यको कोष दिनुपर्ने, सारा कुराले कतिवटा राष्ट्रपति पाल्ने। अनि
पूर्व भएपछि पनि सुविधा जान्छ।
फेरि राष्ट्रपति फेरि एउटा दलको हुने रहेछ क्या। हेर्नु न, सबैभन्दा विडम्बना होइन, देशले राष्ट्रपति महिला राष्ट्रपति पायो भने तपाईँ हामीले गर्व गर्नुपर्छ नि होइन। विद्या भण्डारी म देशको महिला राष्ट्रपति भइन् नि। म राष्ट्रपति प्रणालीलाई स्वीकार गर्दिनँ, तर म विद्या भण्डारीलाई त म सम्मान गर्छु नि त।
हो हो
मेरो देशको पूर्व राष्ट्रपति हो नि त, म त देशको नेपाली नागरिक हो नि।
हो,
र देशको पहिलो महिला राष्ट्रपति हुनुभएको राष्ट्रपति अहिले उहाँ चाहिँ एमालेको फेरि सदस्य हुनुभयो होइन। उहाँ त नि सङ्घर्ष गरी गरी विडम्बना, दुर्भाग्य।
सङ्घर्ष गरी गरी
अब उहाँ त मेरो सम्मानित पूर्व राष्ट्रपति भएर बस्नु पर्यो नि, म त फरक पार्टीको मान्छे हो।
हरेक नेपालीको उहाँ पूर्व राष्ट्रपति हुनु पर्यो होइन?
Good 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 good. विदेशमा बस्ने समेतको हो, संसारभरिको हेर्ने नेपालीको राष्ट्रपति हो नि।
नेपालीको
अब उहाँ चाहिँ सङ्घर्ष गरेर उपराष्ट्रपतिको हाल त्यही छ। नन्दकिशोर पुन भन्ने मान्छेको उपराष्ट्रपतिको नाम सुनेको थिएँ। उहाँले राज्यको सेवा सुविधा त प्रशस्त लिनुभयो, तर उहाँले फेरि उपराष्ट्रपतिले पनि त्यो के नेपाल कम्युनिस्ट पार्टीको सदस्यता ग्रहण गर्नुभएको मैले छापाबाट मिडियाबाट सुनेँ।
त्यो आफ्नो अध्ययनको कमी हो कि सोचको कमी हो कि विचारको कमी हो कि उहाँहरूलाई गरिदिने त्यो सल्लाहकारले सल्लाह गलत दिएको हो कि के हो त यो?
होइन, राजनीति देशका लागि र जनताका लागि गर्ने हो,
आफ्नो लागि होइन।
आफ्नो लागि होइन। आफ्नो लागि गर्नलाई त व्यापार बिजनेस गर्ने हो होइन, मेहनत गर्ने हो, हातको नङ्ग्रा खियाउने हो।
अब यहाँले
तर उहाँहरूले त्यो देश र जनताको लागि होइन, सत्ता र शक्तिको लागि र कमाउ धन्दाको लागि गरेको त्यो साबित भयो, प्रमाणित भयो।
प्रमाणित भयो,
त्यस हुनाले शक्तिमाबाट उहाँहरू बाहिर बस्न चाहनुहुन्न।
यहाँले कस्तो राम्रो कुरो गरिदिनु भयो। अनि अब यहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा फेरि जाउँ भन्ने कहिले पनि आएन?
यी कुराहरूको परिपूर्ति नभइकन जाउँ जस्तो लागेन।
पार्टी छोड्नको लागि पार्टी धेरै विचलनमा आयो। तपाईँलाई मैले दुःखका साथ भन्नुपर्छ, धेरैपल्ट पार्टी विभाजन भयो, धेरैपल्ट पार्टी जोडियो र अहिले बिचमा अहिले पनि पार्टीमा विचलन आइरहेछ। अहिले पनि पार्टी केही साथीले पार्टी छोडिराख्नु भएको छ। र पनि मलाई कहिले पनि म सिद्धान्तमा राजनीति गर्ने, म निष्ठामा मान्छे अडिग
मौन बस्नु भनेको पनि त त्यो विरोध हो नि।
हो, म विचारमा अडान छ। मेरो सिद्धान्त के हो भने देश शिरभन्दा माथि हुन्छ।
अब हजुरको सिद्धान्तमा, हजुरको विचारमा, हजुरको मौनतामा साथ दिनेहरू कति हुनुहुन्छ त?
अब तपाईँको 94% ओमकार परिवार बसेको देश होइन। ओमकार भन्नाले यो चाहिँ नि अबाट ब्रह्मा, उबाट विष्णु र मबाट महेश्वर, ओमकार परिवारका हामी सन्तान होइन। हामी किराँत, जैन, सिख, बुद्धिस्ट होइन, हामी सबै सनातनी, एक सबै हामी एकै हौँ।
सबै एक भएर बसेको।
एउटा इसाई भन्ने एउटा क्रिस्चियनहरू चाहिँ यो पछिल्लो समयमा नेपालमा दबावका साथ यो चाहिँ धर्मनिरपेक्षताका नाममा बढाइएको छ पश्चिमा राष्ट्रबाट। यसको फेरि छुट्टै कुरा छ। युरोपियन युनियन, DFID, यो बारबारा फाउन्डेसनदेखि लिएर अमेरिकन युथ काउन्सिल सबै लागेको छ नेपालको धर्म नाश गर्नका लागि। त्यो बाहेक अरू सबै सनातनीहरू हामी एउटै हौँ। ती सबै सनातनीहरू एक दिन बिउजेको दिन विभिन्न खालका धार्मिक संस्था खोलेर ठाउँ ठाउँमा बसेका छन्। त्यो बिउजेको दिन अब धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भनेर तिनीहरू उठेको दिन त 24 घन्टाभित्र देशमा हिन्दू राष्ट्र आउँछ, राजा आउँछ।
र अहिलेसम्म किन नजागेको होला त?
त्यो टाउकोमा दुख्ने गरी लागेको छैन नि त उहाँहरूलाई। त्यो अस्ति कुन दिन दुख्ने गरी लाग्छ, त्यो दुख्ने गरी लागेको छ अनि बिउजिनुहुन्छ, बिउजिनु भएको छैन। तर यो बिउजिन टाइम लाग्यो, हेरी मात्रै राख्नु भएको छ।
हेरी मात्रै राख्नु भएको छ,
के भएर हामीलाई मन्दिरमा पूजा गर्न कसले छेका छ र? धर्मनिरपेक्ष भएर के हुन्छ र?
वेट एन्ड सी
एकदमै मलाई कसले के गर्छ र? मैले टिको लगाएकै छु, मन्दिरमा पूजा गरेकै छु, यस्तो कुराले हुन्न।
है। यो कुरो परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ, हुनु जरुरी छ र देशले मागेको, माटोले मागेको र साझा नेपालीहरूको चाहना पनि त्यही नै हो। तर नेपाली जनताहरू, सबै नेपाली जनता यसरी देशका बारेमा चिन्तन गर्ने, अध्ययन गर्ने, यसरी कुरा गर्ने त छैन नि त। कतिलाई आफ्नो काम गरेर खानु छ, कतिलाई युवाहरूलाई अब +2 गर्न पाएको छैन, विदेश जान हतार छ, नेपालमा गरी खाने ठाउँ छैन।
अहिले त कलेजहरूमा विषय चाहिँ हुन्छ, कक्षा कोठा हुन्छ, विद्यार्थी हुँदैन।
त्यो त देशको पोलिटिकल व्यवस्था गलत छ, राज्य व्यवस्था गलत छ। राज्यले के गर्ने भने जनताको जीवधनको रक्षा गर्नु पर्यो, उनीहरूको जीवनस्तर उकास्ने ग्यारेन्टी गर्नु पर्यो। विशेष गरी तीनवटा कुरा, शिक्षा, स्वास्थ्य र रोजगार, तीनवटा कुरा राज्यले जिम्मा लिनुपर्छ, राज्यले ग्यारेन्टी गर्नुपर्छ। अनि राज्यलाई कर तिर्न नि मजा आउँछ। तपाईँको यही टेलिभिजनले कति कर तिर्नु भएको छ मलाई थाहा छैन, त मलाई कर तिर्नुपर्छ नि। राज्यलाई कर तिरेपछि राज्यले तपाईँ हाम्रो नागरिक ग्यारेन्टी पनि गर्नु पऱ्यो नि त। तर त्यो नागरिक ग्यारेन्टी गर्ने सरकार त हामीले कहिले पाएनौँ। भाद्र 23 र 24 गते त्यस्ता साना अबोध बालबालिकाहरूको कोख रित्तिने गरी चाहिँ नि निर्मम तरिकाबाट राज्यले चाहिँ मार्यो भन्नुहोस् न, हत्या दमन गर्यो, हत्या गर्यो, हत्या कैयौँ घाइते छन् बालबालिकाहरू, कैयौँ घाइते छन्, अरबौँ सम्पत्तिको चाहिँ नि धनजनको नोक्सान हो।
दमनै भयो नि त्यो कुराहरू।
सिंहदरबार जल्यो, तपाईँको त्यो देशको इतिहास होइन, दक्षिण एसियाकै गौरव थियो सिंहदरबार, नेपालको मात्रै होइन दक्षिण एसियाको गौरव थियो सिंहदरबार।
पटक पटक जल्ने चाहिँ सिंहदरबारै हो त रहेछ। 30 सालमा पनि जलेको नि,
30 सालमा त एउटा विद्युत सर्ट भएर जलेको भन्ने त्यो बेला कीर्तिनिधि विष्ट देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँ धेरै रुनु भएको थियो, नैतिक रूपमा उहाँले राजीनामा पनि दिनुभएको थियो, हामीले इतिहास त्यही पढायो हो। तर अहिलेको प्रधानमन्त्री खुसी हुनुभएको थियो, नाच्नु भएको थियो क्या, यस्तो विडम्बना के फरक छ।
त्यतिखेर प्रधानमन्त्री हुनुभएको थिएन नि त
यति बेला सिंहदरबार जल्दा देशमा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अवस्था फरक छ, गाह्रो छ।
है। अब यहाँले कस्तो राम्रो कुराहरू उठाइदिनु भयो, यति राम्रो कुरो, यो कतिपय कुरोहरू चाहिँ हाम्रो दर्शकहरूलाई पनि थाहा थिएन होला।
हजुर
अब यहाँ त फेरि रामेश्वर थापा, बगाले थापा क्षेत्री समाजमा हुनुहुन्छ होइन?
हजुर हो हो।
यो क्षेत्री समाज नेपाल भन्ने छ, जसको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। यो क्षेत्री नै समाज चाहिँ खोलिनुको कारण यसले क्षेत्रीहरूको चाहिँ उत्थानको लागि चाहिँ के गर्छ?
कति राम्रो प्रश्न गर्नुभयो है। तपाईँलाई म विशेष गरी सिँगै क्षेत्री समाज नेपाल तर्फबाट तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो क्षेत्री समाज नेपाल कुनै रहरले खोलेको होइन, यो बाध्यता हो। यो पनि देशको पोलिटिकल व्यवस्थासँग जोडिन्छ। देशमा 62-63ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आमूल परिवर्तन गर्यो भनेर जुन नेपाली जनताले दीपावली गरे, खुसी भए, तर समग्रमा खस आर्य भन्ने जाति छ, क्षेत्री, ब्राह्मण, दशनामी, ठकुरी, दलित लगायत तपाईँलाई मैले बोलिरहेको भाषा बोल्ने जति जम्मै खसारे हो।
कतिवटा छ त्यसमा?
तपाईँलाई मैले बोलिरहेँ नि यो राष्ट्रभाषा नेपाली भन्ने, अब त्यो चाहिँ सबै खसारे हो।
ए
यति जातिलाई देशको संविधानले चिनेन, यिनीहरूलाई अन्य जातिमा सूचीकृत गरिदियो, अन्य जातिमा सूचीकृत गरिदियो। हेर्नुहोस् है,
दशनामी पनि पर्यो।
पर्यो, ठकुरी पनि पर्यो, ब्राह्मण पनि पर्यो, यिनीहरूलाई अन्य जातिमा सूचीकृत गर्यो। अन्य जाति भनेको दोस्रो दर्जाको नागरिक सर हो। नेपाली नागरिकताको प्रमाणपत्र चाहिँ छ वंशजका नाताले, तर ऊ दोस्रो दर्जाको नागरिकको हैसियत बन्यो। ऊ आदिवासी जातिमा, आदिवासी देशको मूलवासी भनेर देशले भनेन, राज्यले भनेन, उसलाई मूलवासी भनेन।
ए हजुर।
अब हाम्रो यसमा माग दाबी के हो भने हामी चाहिँ देशको मूलवासी हौँ। हिजो 72 वर्षीय बुढा बलभद्रले चाहिँ नि उहाँ अङ्ग्रेजसँग युद्ध गर्दा, वीरभद्रले युद्ध गर्दा पनि त्यो चाहिँ अङ्ग्रेजको नालापानीको युद्धमा पनि यी जातिको चाहिँ त्यहाँ संलग्नता थियो। पृथ्वीनारायण शाहले एकीकरण गर्दा पनि यी जातिहरूको संलग्नता थियो र राष्ट्र बचाउने अभियानमा जोडिएका थिए। यी देशका भूमिपुत्र हुन् यो खस आर्य, विशेष गरी क्षेत्री जातिहरू भनेका चाहिँ भूमिपुत्र हुन्। यिनलाई अन्य जातिमा राख्न पाइँदैन, यिनलाई आदिवासी जातिमा सूचीकृत गर्नुपर्छ भन्ने मुद्दाका लागि क्षेत्री समाज नेपाल स्थापित भयो, नम्बर 1। नम्बर 2, वैदिक सनातन गौरक्ष हिन्दू राष्ट्र नेपाल, यो चाहिँ धर्म सापेक्ष हुनुपर्छ, निरपेक्ष गर्न पाइँदैन। साझा धर्म सबै आफूलाई मन परेको सर्वधर्म समभाव सहितको धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल चाहिन्छ भन्ने मान्यता राख्यो, नम्बर 2। अर्को कुरा के हो त भन्दा जातका नाउँमा आरक्षण बाँडियो। जात आरक्षण त गरिबलाई दिने नै होइन, तपाईँ नै भन्नुहोस् न, आरक्षण गरिबलाई दिने हो, आरक्षण त वर्गीय हुनुपर्ने होला। जातका नाउँमा आरक्षण बाँड्ने काम हो, जातीय आरक्षण खारेज गर,
जो त्यो ठाउँमा एउटा पहुँच पुग्दैन उसलाई दिने हो आरक्षण भनेको।
गुड राइट, त्यही नै हो। तर जातीय आरक्षण खारेज गर, आरक्षणै दिन्छौ तिमी भने जातीय जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्वको बन्दोबस्त गर भन्ने माग क्षेत्री समाज नेपालले भन्छ। त्यति मात्रै होइन, क्षेत्री संसारकै एउटा चाहिँ नि नजिर हेर्ने हो भने संसारका कुनै पनि देशहरूमा सबैभन्दा ठुलो क्लस्टर जाति जुन जाति छ त्यो चाहिँ प्रमुख जातिको रूपमा संविधानमा सम्बोधन भएको हुन्छ। तर यो देशको सबैभन्दा ठुलो जाति भनेको क्षेत्री जाति हो, जसको 18% चाहिँ जाति क्षेत्री चाहिँ यो देशको भूगोलमा बसोबास गर्छ र उनलाई यो देशमा अन्य जाति भनिरहेछ।
हजुर
त्यसो हुनाले क्षेत्री जातिलाई त्यो खालको विभेद छ र त्यसका विभेदका कुराहरू अन्त्य गर्नुपर्छ भनेर धेरै मुद्दामध्ये मैले तिनवटा कुरा तपाईँलाई कुराहरू भने। यो कुराका लागि क्षेत्री समाज नेपाल स्थापित हुनु पर्यो र क्षेत्री समाज नेपालले यो कुरामा माग र मुद्दा उठाएर 2068 साललाई तपाईँलाई म सम्झना गराउन चाहन्छु। तत्कालीन प्रधानमन्त्री यो देशको पुष्पकमल दाहाल प्रचण्ड हुँदै गर्दा पहिलो संविधान सभाले संविधान लेख्छ भन्दै गर्दा त्यतिखेर तपाईँलाई म सम्झना गर्न चाहन्छु, आत्मनिर्णयको अधिकार सहितको स्वायत्त सङ्घीय राज्य, जातीय राज्य बनाउने कल्पना गर्नुभयो त्यतिखेर प्रधानमन्त्री पुष्पकमल प्रचण्डले।
हजुर
र हामीले आन्दोलन उठाएर बानेश्वरको सडक ठप्पै बनाएर बिआइसिसीको हल घेरेर त्यो संविधान बन्नको लागि रोक्यौँ र संविधान सभा विघटन भएर अर्को संविधान सभाको निर्वाचन हुनु पुगेको कुरा तपाईँलाई यति बेला म सम्झाउन चाहन्छु।
हजुर हजुर।
त्यसो हुनाले क्षेत्री समाज नेपालले समग्र क्षेत्रीका मात्रै कुरा गरेर सिङ्गो देशको कुरा गर्छ, समय नेपालीको जातीय सद्भावको कुरा गर्छ, सामाजिक सद्भावको कुरा गर्छ। यो जात वा ऊ जातिका नाउँमा कुरा गर्ने होइन, हामी जिउँदाका जन्ती र मर्दाका मलामी हौँ। नेपाल र नेपालीलाई जातका नाउँमा विभाजन गर्न पाइँदैन भन्ने एक सूत्रीय माग क्षेत्री समाज नेपालको छ। तर पनि क्षेत्री समाज नेपाललाई यी खालका चाहिँ विभेदपूर्ण कानुनहरू निर्माण गरेको हुनाले क्षेत्री समाज नेपाल अहिले उभिएको छ र त्यो संस्थाको म केन्द्रीय उपाध्यक्ष एवं प्रशिक्षण विभागको म प्रमुख पनि हुँ। र तपाईँलाई क्षेत्री समाज प्रशिक्षण विभागको प्रमुख पनि हो।
ए ए प्रशिक्षण पनि दिनुहुन्छ?
सब तपाईँलाई म यो कुरामा अलिकति जोडौँ। यो क्षेत्री समाज नेपालको आरक्षणका कुराहरू र अन्य जातिमा भएका कारणले एउटा ILO 169 भन्ने एउटा ऐन कानुन जारी हुन्छ र जसले गर्दा तपाईँको मेरो घर गाउँमा एउटा पानी बनाउने खानेपानीको उपभोक्ता समिति मात्रै गठन गर्नु पर्यो भने पनि त्यो उपभोक्ता समितिको अध्यक्ष हुनलाई त्यहाँको मूलवासी हुनुपर्छ, आदिवासी जनजाति हुनुपर्नेछ भनेर कानुनले भन्छ। अब मेरो 10,000 वर्षभन्दा लामो इतिहास बोकेको मेरो पुर्खा, मेरो सन्ततिले त्यो वन संरक्षण गर्यो, त्यो पानीको मुहान संरक्षण गर्यो, त्यहाँको प्राकृतिक स्रोत साधन, त्यहाँको जैविक विविधता होइन, जल जमिन जङ्गल जडीबुटी सबैको संरक्षण गर्यो, त्यहाँको चाहिँ नि मूलवासी भएर बस्यो मेरो बाजे बराजु, मेरा बुवा हजुरबुवा भएर म त्यहाँबाट हुर्किएर म जन्मेको छु, मेरो पनि अब छोरा नाति हुँदै गइसक्यो भने म त्यो ठाउँमा एउटा वन सामुदायिक वनको उपभोक्ता समितिको अध्यक्ष हुनु पर्यो भने म किनभने त्यसको लागि योग्य भइनँ, किनभने त्यो संविधानले कानुनले मलाई त्यो भन्छ, म रोक्यो किनभने म देशको आदिवासी जाति होइन।
रोक्यो,
अब जातका नाम
त्यसरी छुटियाएको छ।
अब त्यो चाहिँ छुट्याएको छ। यो कुरा तपाईँलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई थाहा नहुन सक्छ, म सविनय निवेदन गरेर हात जोडेर भन्छु। तर मेरो अरू जातिप्रति कुनै वैभाव होइन, मेरो अरू जातिप्रति सबैप्रति सम्मान छ, नेपाली भएर बाँच्न पाऊँ, तर म क्षेत्र खस आर्य भएर विरोध पाइँदैन,
अहिले पनि तपाईँहरूको यो अभियान त चलिरहेको छ, निरन्तर छ।
निरन्तर छ। अब निरन्तर कसरी हुँदैन भन्नुहोस् न। तपाईँले सुन्नु भएको छैन, आजभन्दा 8-10 वर्ष अगाडि कुरा हो। एउटा प्रज्ञा खड्का भन्ने एकजना छोरी मान्छे, त्यसो घटना धेरै छ, एउटा इक्जाम्पल दिएँ मैले। प्रज्ञा खड्का भन्ने एकजना छोरी मान्छे र अर्को एउटा उपल्लो जातिको एकजना छोरी मान्छे, दुईवटा रुम पार्टनर हुन्छन्, काठमाडौँमा पढ्छन्, एमबिबिएसको जात दुवैले दिन्छन् र उनी एमबिबिएस त्यसमध्ये धेरै झन्डै झन्डै 81% ल्याउने प्रज्ञा खड्का फेल हुन्छन्, 61% ल्याउने उनको रुम पार्टनर अर्की उनीसँगै साथ बस्ने साथी पास हुन्छन्। अनि त्यहाँबाट उनलाई त्यो कुरो थाहा थिएन, त्यो प्रज्ञालाई त्यो कुरो थाहा थिएन।
विभेद त त्यहीँबाट भयो।
राति उनी पाल्पाकी हुन्छन्, राति नाइट गाडी चढेर घर जान्छन्, भोलिपल्ट उनले सुसाइड गरेर मर्छिन् र उनले पत्रमा लेख्छिन्, अर्को जुनीमा उनले थाहा पाउँछिन् कि म क्षेत्री कुलमा जन्मेको कारणले म फेल भएर छु, मेरो जन्मै गलत ठाउँमा परेछ भनेर उनले बडा रोएर पिर गरेर अर्को जुनीमा मेरो यो क्षेत्रीको कोखमा जन्म नहोस् भनेर चिठी लेखेर मर्छिन्।
आहा, ओहो, कस्तो मानवीय संवेदनालाई पनि धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। यो शैक्षिक विभेदभित्र पर्यो यो।
पीडा हुँदैन। तपाईँको सबै ठाउँमा छ, जागिर खाने ठाउँमा जानुहोस्, कुनै पनि ठाउँमा छ, प्रमोसन हुने कुरा गर्नुहोस् अथवा जागिर खाने कुरा, कुनै पनि ठाउँमा कम्पिटिसनले गर्ने हो नि त, योग्यता र क्षमताका आधारमा काम गर्ने हो नि त, सबै कुरालाई प्रतिस्पर्धामा लाने हो नि। म एउटा कुरा के मान्छु भने राज्यको कुरा, आरक्षणको कुरा केही समयका लागि अत्यन्तै कुसुन्डा, लेप्चा, के के छन् जाति, चेपाङ, यो अत्यन्तै दूरदराजमा भएकालाई केही समयका लागि आरक्षण दिने कुराहरू, त्यो कुरालाई नकार्न सकिँदैन, किनभने समतामूलक समाजबाट समानतामा लाने हो, न्यायोचित वितरण प्रणाली गर्नुपर्छ, प्रगतिशील कुरा यही नै हो।
चेपाङ
तर जातका नाउँमा गर्नु उपयुक्त हुँदैन।
हुँदैन।
अब तपाईँ आजभन्दा मैले 10-12 दिन एउटा विद्यालयको एउटा हेरेको थिएँ, एउटा के ब्राह्मणको बच्चा थियो, सबैलाई त्यहाँ विद्यालयबाट पाउने आरक्षणका नाउँमा सेवा सुविधा बाँडियो, ब्राह्मणको बच्चा चाहिँ ठुलो ठुलो हेरेर बसिरहेको थियो, अनि
अहिले अलिक फरक भएको छ है।
त्यो बच्चाले हेरिरहेको थियो, अनि त्यो बच्चालाई थाहा थिएन, उसले नपाउनुको कारण उसलाई थाहा थिएन, उसले पछि थाहा भयो कि म बाहुनको बच्चो भएको भएर मैले नपाएको रहेछु भन्ने थाहा पाएर उसलाई बाहुनको छोरो हुनुमा उसलाई एकदमै उसलाई पिर टेन्सन भयो।
पहिला पहिला अरू जातलाई त्यसो गरिन्छ भन्थ्यो, अहिले आएर फेरि त्यसलाई फरक भएको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेको छौँ। धेरै कुराहरू यहाँबाट मैले पनि सिक्ने मौका पाइरहेको छु, यहाँ दर्शकहरूले पनि यो कुराहरू सिकिराख्नु भएको छ। अब एकैछिन हजुरको व्यक्तिगत प्रसङ्गतिर जान्छु है।
एकदम एकदमै हजुर।
यहाँले बिहे चाहिँ कति सालमा गर्नुभयो?
मैले 2042 साल फाल्गुन 30 गते मैले बिहा गरेको।
2045 साल।
हजुर।
Love marriage?
होइन नि, त्यस्तो बेलामा लभ गर्ने त थाहै छैन, केटीको नजिकै जान डर लाग्थ्यो, बोल्नै डर लाग्थ्यो।
कहाँ हो ससुराली?
मेरो पनौती हो, पनौती मल्पी भिन्दाल भन्ने ठाउँमा हो।
कसले हेरिदिनु भयो?
मेरो बुवाको भानिजले बिहा गर्नको लागि माग्नुभयो, कुरा गर्नुभयो। मेरो जन्म 2026 साल साउन 19 गते आइतबार जन्मेको मान्छे म।
42 साल भनेपछि त 16 वर्ष।
2016 वर्ष लाग्दै नलाग्दै नै मेरो विवाह भयो। र त्यो मेरो बुवाको भान्दाइले मागेर मागी विवाह हो मेरो। त्यति बेला मेरो विवाह हुनुको एउटा मुख्य कारण भनेको हामी एकदमै संस्कारमा बस्थ्यौँ। मेरो 3 दिदीबहिनी 3 दाजुभाइ। मेरो दिदीको पनि सानैमा विवाह भयो र मभन्दा मुनि साना साना 2जना भाइ 2जना बहिनी। र मेरो आमाको इन्सुरेन्सको बेलामा खाना पकाउन मलाई नआउने, मैले त्यस्तो कहिले पनि गरिनँ, जानिनँ। र त्यो हुनाले हामी 3 दिनसम्म हामी चाहिँ नि त्यो कालो चिया र चिउरा, चिया र चिउरा खाएर बस्थ्यौँ। कालो चिया चाहिँ म पकाउँथेँ, अनि कालो चिया र अनि चिउरा ल्याउने, अनि चिया अनि कालो चिया र चिउरा खाने।
कस्तो है त्यो सम्झिँदा।
अनि मलाई खाना पकाउन नआउने र मेरो बुवाले मलाई गाली गर्नुहुन्थ्यो। मेरो बुवा पनि अब अलि त्यस्तै खालको हुनुहुन्थ्यो।
त्यतिखेर दिदीहरू बिहा भइसकेको थियो।
दिदीको बिहा भयो, बहिनी दुईवटा भाइ दुईवटा हुनुहुन्थ्यो। अनि मलाई जसरी पनि विवाह गरेर त्यो आमा, मेरो आमाको इन्सुरेन्सको बेलामा हामी कहाँ खाना पकाउने मान्छे चाहियो, सहरमा विवाह भन्दा पनि त्यो चाहियो, त्यसको लागि विवाह गर्नु अति आवश्यक भयो। त्यसो हुनाले बुवाले त्यो परिवारले त्यो आवश्यकता बोध गरेर मेरो विवाह चाहिँ 2042 साल फाल्गुन 30 गते भयो।
कस्तो अनौठोको बिहा रहेछ हजुरको।
गजब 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 गजब। तर मेरो त्यो विवाह पछाडि मेरो श्रीमती नै मेरो अभिभावक, सबै कुरा उनले नै मलाई मेरो पालन पोषण उनले नै गरिन्। मभन्दा 2-4 महिनाले जेठी पनि छिन्।
जेठो मान्छे राम्रो भाग्यमानी हो नि।
एकदम जेठी पनि छिन्। उनले मलाई मेरो अभिभावक जत्तिकै लाग्छ, मलाई हरेक कुरामा केयर गर्ने, मलाई हरेक कुरामा मेरो खानपान, मेरो स्वास्थ्य, मेरो लगाउने कपडा पोसाक होइन, सारा कुरामा आजका दिनसम्म पनि एकदम के गर्ने र मेरो अभिभावक नै मेरो श्रीमती भएर
श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
एकअर्काका परिपूरक।
परिवार,
परिवार त एउटा राम्रो एउटा सुन्दर मन्दिर हो। मन्दिरभित्रको चाहिँ एकदम एकअर्काको चाहिँ नि होइन, के भन्ने अब त्यो
मान सम्मान, इज्जत होइन।
एकदम एकदम
अनि छोराछोरी चाहिँ के जस्तो लाग्छ?
छोराछोरी त भविष्य जस्तो लाग्छ।
आफ्नो नै हो, आफ्नो स्वरूप।
उनीहरूले उनीहरूको भविष्य बनाइ जस्तो लाग्छ, उनीहरूले उनीहरूको भविष्य बनाइरहँदा मेरो भविष्य बनिरहेको जस्तो मलाई लाग्छ।
आफू कति वर्षको उमेर हुँदाखेरि चाहिँ आफ्नो सन्तान, पहिलो सन्तान जन्मियो?
म 19 वर्षको हुँदा मेरो छोरी जन्मेको। छोरी जन्मिँदाखेरि संसारकै सबैभन्दा खुसीको दिन मेरो त्यही थियो। म त्यो दिन धेरै खुसी थिएँ। र फेरि हाम्रो समाज नेपाली समाजमा छोरी जन्मेपछि आगमन त भन्ने, तर एउटा छोरा नभई नहुने समाज पनि त हो नि।
लक्ष्मीको आगमन,
छोरीको जात नाता पातको, छोराको नाता हाडको होइन, यस्तै यस्तै होइन, अब उखान वंश र अंशका कुरा गर्थे होइन।
वंश र अंशका कुरा छोराले चलाउने भए होइन।
तर पनि म छोरी जन्मिँदा सायदै मेरो सबैभन्दा धेरै खुसीको दिन त्यही थियो।
साथीभाइ चाहिँ के जस्तो लाग्छ यहाँलाई?
साथीभाइ त कस्तो भने म चाहिँ साथीभाइको बारेमा चाहिँ मेरो फरक धारणा छ। मैले धेरै साथीहरूका लागि मैले यो संसारमा माध्यमबाट भन्नुहुन्थ्यो हुन्थेन मलाई थाहा छैन, मैले धेरै साथीहरूलाई मैले उकालो माथि माथि पुर्याउने काम गरेको छु। म भर्याङ बनेको छु, म भर्याङको खुड्किलो बनेको छु। मैले नै लिएर हिँडेका मान्छेहरू यो देशको मन्त्री पनि भएका छन्, अहिले पनि बालवाला मन्त्री नै पनि भइसकेका छन्। मैले नै लिएर हिँडेका मान्छेहरू मेयर उपमेयर भएका छन्, मैले नै लिएर हिँडेका मान्छेहरू आर्मीमा अफिसर भएका छन्। तर सबैलाई मैले सपोर्ट गरेको छु, सबैलाई मैले सधैँभरि मेरो मनमा कहिले नेगेटिभ कुरा आउँदैन, सधैँ पोजिटिभ कुरा आउँछ, सधैँलाई बनाउने कुरा गरेको छु। तर मलाई परेको बेलामा चाहिँ हुन त मलाई यस्तो परेको पनि छैन र उनीहरूले मलाई गर्छु भन्छन्, तर सबै साथीहरू भनेको चाहिँ कस्तो भने अक्सर गरेर चाहिँ आफ्नो फाइदा हेर्छन्।
स्वार्थ। अब निस्वार्थ साथी चाहिँ छ कि छैन?
निस्वार्थ साथी त अब एकजना मलाई आफ्नो श्रीमती जस्तो लाग्छ होइन, निस्वार्थ साथी त्यही जस्तो लाग्छ। अन्य साथीहरूमा त अब होला यसो
जीवनमा यस्ता साथीहरू पनि पाउनुहोस् तपाईँले, जसले गर्दा आफ्नो सबै कुरोहरू सेयर गर्न पाइयोस् र बेस्ट फ्रेन्ड बन्नुहोस्।
एकदम।
र कार्यक्रम यो हाम्रो पाका कुरामा 7 स्टार 4K टेलिभिजनसम्म आज आएर यतिका कुरो राखिदिनु भयो, यहाँसँग म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद। धन्यवाद दिनुभन्दा अगाडि तपाईँलाई एउटा 10-15 सेकेन्ड लिइहाल्छु। हामी भगवान् खोज्दै हिँड्छौँ, हामी धेरै कुराहरू खोज्दै हिँड्छौँ, भौतारिन्छौँ, मन्दिर मन्दिर दौडिरहेको छौँ। त्यो सबै हाम्रो आस्था र विश्वासका कुराहरू हुन्। मलाई बुद्धको याद आउँछ। तपाईँसँग कुरा गर्दा अत्यन्तै खुसी पनि लाग्यो। तपाईँको यति राम्रो सुन्दर अनुहार, चमक अनुहार, तपाईँको राम्रो प्रेजेन्टेसन देखेर आभारी पनि छु, प्रभावित पनि भएँ। म बुद्धलाई सम्झिन चाहन्छु। बुद्धले एक दिन आफ्ना अनुयायीहरूलाई राखेर उहाँले आफ्नो प्रश्न दिँदै हुनुहुन्थ्यो। एउटा अनुयायीले उठेर भने, बुद्ध भगवान् चाहिँ मलाई देखाइदिनु पर्यो, भगवान् कस्तो हुनुहुन्छ भनेर भनिसकेपछि बुद्धलाई आपत पर्यो, भगवान् देखाउन सक्ने कुरा थिएन। तिमी यही बाटो जाऊ, कतै गएर भगवान् भेट्नेछौ भनेर पठाइदिनु भयो। त्यो मान्छे त्यही बाटो लाग्यो। लाग्दा जाँदै जाँदा एउटा चौतारी मुनि एकजना मान्छे एकदम स्वस्थ भएर सुतिरहेको रहेछ र उसलाई गएर बोलाउँदा त्यो मान्छे लगभग बेहोसी अवस्थामा थियो र उसलाई तुरुन्तै त्यसले त्यो उसले त्यहाँ तल खोजमा गएर पानी लिएर आएर उसमा मुखमा लगाइदिएर पानी पिलाइदिएपछि त्यो मान्छे बग्रियो। बग्रिएपछि उसले भन्यो, तिमी चाहिँ को हो, कहाँबाट आयो भनेर त्यो मान्छेले सोध्यो। सोधेपछि उसले भन्यो कि म चाहिँ यताबाट उता भगवान् खोज्न जाँदै थिएँ र तिमीलाई भेट भयो भनेपछि ओहो तिमी मेरो लागि तिमी भगवान् भएर आएछौ भनेर भनेपछि ओहो भगवान् त म आफै रहेछु भनेर भगवान्को महसुस चाहिँ उनले आफैले गरेको हुनाले भगवान् खोज्न हिँड्न परेन, संसार आफैभित्र छ, मात्र खोलेर हेर्न सक्नु पर्यो भनेर सबैलाई यही कुराहरू निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद।
हेरिहाल्नुभयो आजको पाका कुरा। आफूभित्र खोज्न सके भगवान पनि ती भेटिन्छ, शान्ति पनि ती भेटिन्छ, सबै कुरो भेटिन्छ। बुवा आमा, हजुरबुवा हजुरआमालाई एकैछिन भए पनि समय दिने गर्नुहोस्, उहाँहरूको कुरो एकैछिन भए पनि सुनिदिने गर्नुहोस् भन्दै म पनि आजको पाका कुराबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।